मा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा पनि मुलुकमा भ्रष्टाचारका धेरै काण्डहरू र धेरै फाइलहरू खुल्ने तर त्यसको निरूपणका निम्ति विभिन्न खालका उल्झनहरू आउने, त्यसलाई लिङ्गरिङ गर्ने प्रवृत्तिको अझै पनि अन्त्य हुन सकिरहेको छैन। किनभने हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा सुरुवाती लागत 14 अर्बबाट बढाएर 8 अर्ब थप्दै 22 अर्ब, 5 अर्ब थपेर 27 र कर छुट गराएर करिब 2.5 अर्ब, 29.5 अर्बभन्दा बढी लागत एस्टिमेट र त्यसमा 14-15 अर्ब हिजोको दिनमा डलरको रेट 80-90 हुँदाखेरि सुरुवात भएको प्रोजेक्ट आज डलरको रेट 137 सम्म पुगिसक्दाखेरि त्यसको क्यालकुलेसन गर्ने हो भने 14-15 अर्ब घोटाला भएको तथ्यसहित सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन फुल समितिलाई, सार्वजनिक लेखा समितिलाई बुझाएको छ। सार्वजनिक लेखा समितिको बैठक बस्न सकेको छैन, विभिन्न बहानामा आलटाल गरेर त्यो बैठक चाहिँ पटक पटक रोकिएको छ। त्यसैगरी भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 300-325 बिघा जमिन चाहिँ यसभन्दा अगाडि नै त्यहाँ थियो र त्यसमा विमानस्थल बनिसकेको थियो, अन्तर्राष्ट्रिय विमानस्थल केही समय उडान पनि भएका थिए। यतापट्टि पछि 503 बिघा जमिन जो त्यहाँ नजिकको तिलोत्तमा नदी आसपासको जमिन जहाँ चाहिँ भैँसीका आहालहरू छन्, खोला गहिरो जमिन छ, त्यहाँ चाहिँ खर्चै गर्ने हो भने पनि धेरै मोटो रकम खर्च हुन्छ। अझ भनौँ भारततर्फ दक्षिणतर्फ करिब करिब 1.5 किलोमिटरभन्दा उता सीमा छ, त्यस्तो खालको जमिन त्यहाँका स्थानीयहरूसँग 3 लाखदेखि 5 लाखमा किनेको भेटियो पर बिघा। तर पछि नागरिक उड्डयन प्राधिकरणलाई त्यहाँका बिचौलियाले पर कट्ठा, एक बिघामा 20 कट्ठा हुन्छ, पर कट्ठा 15 देखि 20 लाखमा बिक्री गरेको भेटियो। तत्कालीन बेलाका अर्थमन्त्री विष्णु पौडेलले त्यो रकम निकासा गरेको देखिन्छ। नागरिक उड्डयन प्राधिकरणलाई त्यो जमिन आवश्यक किन पर्यो भन्ने खालको प्रश्न छ। यद्यपि अहिले भएकै स्थानबाट त भारतले जहाज उडाउन दिएको छैन भने, 3-4 किलोमिटर उता यता जहाज उडाउन दिएको छैन भने 1.5 किलोमिटर मात्रै पारी दक्षिणतर्फ फेरि जमिन खरिद गर्नु यो चरम भ्रष्टाचारको नमुना हो कि होइन भन्ने खालको प्रश्न यतिखेर उब्जिएको छ। एउटा पाटो अहिले संसदको क्षेत्र विकास पूर्वाधार कोष भनिन्थ्यो, अहिले विभिन्न नामहरू दिए त्यसमा। अहिले हिजो 80-81 को बजेटमा प्रकाश शरण महतले प्रत्येक निर्वाचन क्षेत्रमा करिब 5 करोडका दरले, सांसदलाई 5 करोडका दरले 275 सांसदहरूलाई चाहिँ त्यो रकम विनियोजन हुने गरी प्रस्ताव अघि सारिएको थियो भने आज आएर अहिलेको यो बजेटले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा करिब 21 करोड बजेट विनियोजनका निम्ति प्रस्ताव अगाडि बढाएको छ र त्यहाँ सांसदहरूको दबाब भयो भन्ने देखाएको छ। 165 निर्वाचन क्षेत्रमा 21 करोडका हिसाबले हिसाब गर्ने हो भने करिब 35-36 अर्बभन्दा बढी चाहिँ राज्यलाई त्यो व्यवहार पर्छ, त्यो खर्च चाहिन्छ। सर्वोच्च अदालतले भनेको छ तिमीहरू विधायकी हौ, कानुन निर्माण गर, विकास गर्ने पूर्वाधारहरूको विस्तार गर्ने काम चाहिँ अन्य गभर्मेन्टहरू छन्, त्यो सुशासन केन्द्रित भएर काम गर भनेर भन्दा भन्दै फेरि चरम भ्रष्टाचारको नमुनाको अर्को बदनामित यो कोषलाई अझ अगाडि बढाउन खोजिएको छ। के हुँदैछ देशको सुशासन, कता जाँदैछ सरकार लगायतका यिनै पेरिफेरी न्यायालयको पछिल्लो अवस्था कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्न वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक दिनेश त्रिपाठीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यसको निर्माणार्थ करिब करिब 29, 29.5 अर्ब रकम लगानी भइसकेको छ। 14-15 अर्ब घोटाला भयो भनेर हामीले गएको वैशाख 2 गते स्पेस 4K टेलिभिजनले एउटा उपसमितिको प्रतिवेदन फेला पारिसके पछाडि सामग्री प्रसारण गरेको थियो। त्यो सामग्री प्रसारण भइसकेपछि हलचल भयो, धेरै मिडियाहरूमा अन्यमा पनि आयो। करप्सनको एउटा नमुना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो, अब यसको छानबिन हुनुपर्छ भनेर हामीले दबाब दियौँ र त्यसपछि अहिले विभिन्न सांसदहरूले पनि दबाब दिइरहनु भएको छ। अहिलेसम्म उपसमितिले समितिलाई, सार्वजनिक लेखा समितिलाई प्रतिवेदन बुझाइसकेको छ, तर त्यो कारबाहीको दायरामा अझै पनि आएको छैन। विभिन्न बहानामा समितिको बैठक बस्न सकिरहेको छैन। धेरै पटक त्यो आवाज पनि उठ्यो। तपाईँलाई के लाग्छ, यो देशमा भ्रष्टाचारलाई चाहिँ संस्थागत गर्न खोजिएको हो, संस्थागत रूपमा चाहिँ यो भ्रष्टाचार अगाडि बढिरहेको हो, करप्सन?
अनि संस्थागत गर्न खोजिएको भन्दा पनि भ्रष्टाचार चाहिँ संस्थागत भइसकेको अवस्था छ। जसो भन्नुहोस् न, पोखराको इन्टरनेसनल एयरपोर्ट बनाइयो। 2 दिन अगाडि म पोखरा गएको थिएँ अनि हामी त्यही कुरा गर्दै थियौँ कि यो जुन एयरपोर्ट बनाइयो यसको औचित्य के छ?
हो
अन्तर्राष्ट्रिय एयरपोर्टको नाम दियो, अहिलेसम्म एउटा पनि जहाज अन्तर्राष्ट्रिय त्यहाँ उडान हुन सकेको छैन, तर राष्ट्रको चाहिँ अर्बौँ रुपैयाँ त्यहाँ खर्च गरियो र नेपाललाई एउटा ऋणको पासोमा, डेट ट्र्यापमा, एउटा ऋणको पासोमा नेपाललाई पारियो।
हो
र यो लोकल जहाजको लागि त पुरानो एयरपोर्ट नै मोर देन सफिसियन्ट थियो।
थियो।
र यो मैले यसो हेर्दाखेरि यो यसको सुरुवात नै एउटा भ्रष्टाचारबाट उपज भएको छ। किनभने यो जहाँ चाहिँ भ्रष्टाचार संस्थागत भइसकेको हुन्छ, सिस्टेमिक भइसकेको हुन्छ, त्यहाँ के गरिन्छ भने राज्यलाई, राष्ट्रलाई आवश्यक नपर्ने प्रोजेक्टहरू पनि कमिसनको चक्करमा ती प्रोजेक्टहरू लन्च गरिन्छ। त त्यो प्रोजेक्ट नै कमिसनको लागि बनाइएको थियो, किनभने त्यहाँ अलरेडी पोखरामा एयरपोर्ट थियो र जुन त्यो टोपोग्राफी छ, एक जानकारहरूले के भन्छ भने यो अन्तर्राष्ट्रिय उडानको लागि, ल्यान्डिङको लागि धेरै उपयुक्त छैन, त्यो जोखिमयुक्त छ।
हो
त्यो अन्तर्राष्ट्रिय त्यसका जानकारहरूसँग मेरो कुरा हुँदाखेरि र के गरियो भने त्यहाँ एयरपोर्ट बनाइयो र एयरपोर्टको लागतभन्दा करिब करिब 2 गुणाभन्दा बढी रकम त्यहाँ चाहिँ खर्च गरियो, खर्च गरेको देखाइयो।
हो
खर्च त के गरियो र
अन्तर्राष्ट्रिय विमानस्थल भनिएको छ, तर त्यसको रनवे वान वे छ क्या, डबल पनि छैन, वान वे छ।
वान वे एक्ज्याक्टली त्यसको कुनै औचित्य नै छैन। र अहिले चाहिँ के गरियो भने त्यहाँ एयरपोर्ट बनाइएको छ र त्यो एयरपोर्टको कुनै उपयोगिता अहिले केही पनि देखिएको छैन र
त्यो करप्सन भयो भन्ने कुरा तथ्यहरू उजागर हुँदैछन् सर, तर छानबिन हुँदैन क्या।
उजागर भएको छ। र यहाँ चाहिँ के देखियो भने दुईवटा देखिन्छ कि एउटा त त्यो नयाँ एयरपोर्ट बनाउँदाखेरि अर्बौँ रुपैयाँको चाहिँ घोटाला भयो। अर्को के छ भने पुरानो एयरपोर्टको जुन ल्यान्ड छ, मलाई लाग्छ त्यहाँ पनि भूमाफियाहरूको आँखा छ, किनभने त्यहाँ त सैकडौँ रोपनी जग्गा त फेरि त्यो खाली हुने भयो, त्यो त एकदमै प्राइम लोकेसनमा छ पोखराको।
हो हो
र त्यहाँ पनि अब यो भूमाफियाले त्यहाँ पनि अब आँखा गाडिसक्यो।
आँखा गाडिसके।
भन्दाखेरि के छ भने एउटै प्रोजेक्टबाट दोहोरो तेह्रो भ्रष्टाचारको कमिसनको, अब त्यो त खर्बौँको ल्यान्ड हुन्छ र त्यसलाई पनि एउटा कौडीको मोलमा त्यसलाई चाहिँ किनिन्छ र त्यसपछि त्यसलाई कैयौँ गुणा महँगो गरेर बेचिन्छ। एउटा त्यो भयो। अर्को यो जुन एयरपोर्ट बनाइयो, एयरपोर्टको कुनै त्यसको उपयोगिता नै छैन र आउने यो 10औँ 20औँ वर्षसम्म त्यहाँ कुनै अन्तर्राष्ट्रिय उडान हुने कुनै सम्भावना नै देखिँदैन। बिना कुनै फिजिबिलिटी स्टडी, बिना कुनै त्यसलाई एक्सप्लोर नगरिकन, त्यसको मार्केट स्टडी नगरिकन, होइन नगरिकन
त्यो डिपिआर अनुसार पनि कामै भएको छैन त्यो विमानस्थल चाहिँ, त्यसको उचाइ, मोटाइ, गहिराई, लम्बाइ, चौडाइ सबैमा चाहिँ करप्सन छ।
एक्ज्याक्ट त्यो एयरपोर्ट पनि डिफेक्टिभ छ।
अस्ति वर्षाको, अस्ति बुधबार र बिहिबारको पानीले चाहिँ पुरै डुबानमा परिरहेको थियो टर्मिनल, हेर्नुभयो तपाईँले त्यहाँ होइन?
एक्ज्याक्ट हो, डुबानमा पऱ्यो हो, एक्ज्याक्टली हो, त्यहाँ डुबान परेर उडानै हुन नसक्ने स्थिति हो।
हो हो।
त्यस्तो जोखिमवाला ठाउँमा चाहिँ कुन चाहिँ अन्तर्राष्ट्रिय उडान हुन्छ? त्यो ल्यान्डिङ गर्न पनि त्यहाँ गाह्रो छ, धेरै ठुलो जहाज त्यहाँ ल्यान्डिङ पनि हुन सक्दैन। त्यस कारण के हो भने यो के हो भने यो खालि यो करप्सनको लागि यो एन्टी पिपुल प्रोजेक्टहरू हुन्, राष्ट्रलाई चाहिँ के छ भने गरिबीमा लैजाने, डुबाउने, टाट पल्टाउने प्रोजेक्टहरू हुन्, मुलुकलाई ऋणको पासोमा डुबाउने प्रोजेक्टहरू हुन्। त्यस कारण के छ भने वास्तवमा यो त राष्ट्रघाती क्रियाकलाप हो। यो प्रोजेक्ट चाहिँ को डिजाइन गर्ने, यसलाई इम्प्लिमेन्ट गर्ने, यसलाई चाहिँ यसको चाहिँ लबिङ गर्ने, यसमा चाहिँ बजेट विनियोजन गर्न लगाउने, यो चाहिँ के छ भने राष्ट्र विरुद्धको अपराध हो। यो गम्भीर अपराध हो, यो सामान्य भ्रष्टाचारको घटना पनि होइन।
भ्यू टावर त्यस्तै
भ्यू टावर भनौँ, अनावश्यक भ्यू टावरहरू बनाइएको छ जसको कुनै उपयोगिता छैन, अर्बौँ अर्बौँ रुपियाँ त्यहाँ खर्च गरिएको छ।
हेर्नुहोस्।
भन्दाखेरि के छ भने हाम्रो कुनै पनि एउटा गरिब परिवार, गरिब राष्ट्र भनेको एउटा गरिब परिवार हो। आफ्नो भएको रिसोर्सेसहरूलाई कसरी एउटा प्रभावकारी ढङ्गले चाहिँ खर्च गर्ने, कसरी चाहिँ त्यसलाई लगानी गर्ने, कसरी कम्पिटिटिभ एरियामा चाहिँ लगानी गर्ने, त्यसको चाहिँ प्रतिफल ताकि राष्ट्रले पाओस्। यो चाहिँ प्रतिफलै नआउने अनुत्पादक कुराहरूमा चाहिँ लगानी गरेर चाहिँ राष्ट्रले के फाइदा पाउँछ? भ्यू टावर भन्नुहोस्, एयरपोर्ट हेर्नुहोस् न, दुईवटा नयाँ एयरपोर्ट बनाइयो। उहाँहरूको त निजगढको चाहिँ डिप फरेस्टमा त्यहाँको डिफरेस्टलाई फाडेर त्यहाँको जङ्गल बेचेर, त्यहाँको लकडी बेचेर, काठ बेचेर, त्यो पनि भूमाफिया र जङ्गल माफियाहरूको चाहिँ डिजाइनमा त्यहाँ निजगढको एयरपोर्ट गराउन खोजिएको थियो। नेपालले कति एयरपोर्ट चाहिन्छ र त्यसको फिजिबिलिटी छ कि छैन, त्यसले चाहिँ कस्ट बेनिफिट एनालिसिस हुनु पऱ्यो।
हो, ठिक छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिहाल्यो, ल मानव बन्यो प्रोजेक्ट, तर त्यो बनेको मापदण्ड अनुसार त बन्नु पर्यो नि सर, डिपिआर अनुसार त बन्नु पर्यो नि, तर त्यो डिपिआर अनुसार पनि पालना गरिएको छैन।
त्यो पनि
14 अर्ब प्रोजेक्ट लागत थियो, बढाउँदा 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 29 अर्ब पुर्याइसके होइन, अहिलेको रेट अनुसार त 35 अर्ब पुगिसक्यो भन्ने छ।
हो एक्ज्याक्टली। त भन्दाखेरि
भन्दा त्यहाँ निकै ठुलो भ्रष्टाचार भएको छ, घोटाला भएको छ त्यहाँ।
के हो भने अब खालि के छ भने पार्लियामेन्टले कमिटीले रिपोर्ट दियो, त्यो रिपोर्ट पनि के छ भने केही मान्छेले उम्काएको छ, केही मान्छेका प्रति लक्षित छ, त्यो पनि धेरै कम्प्रिहेन्सिभ छैन, त्यो पनि पिक एन्ड चुज गरिएको छ। तैपनि त्यति भए पनि रिपोर्ट निकाले, त्यसलाई पनि अब त्यो एक्सटेन्टसम्म त्यसलाई स्वागत योग्य नै मानौँ। तर रिपोर्ट प्रकाशित गरेर त केही अर्थ छैन। त्यसमा चाहिँ त के हो भने सम्बन्धित निकायले ती जुन त्यो करप्सनमा, यो त ग्रान्ड करप्सनको नमुना हो नि, यसमा संलग्न भएका पात्रहरूलाई कारवाहीको दायरा
त्यो त कर्मचारी मात्र त्यहाँ संलग्न छैन, त्यहाँ त नेता, मन्त्री, प्रधानमन्त्री लेभलको हाई लेभलको मान्छेहरू पनि छ।
एक्ज्याक्टली प्राइम मिनिस्टरै इन्भल्भ छ नि।
हो।
त्यो प्रोजेक्ट प्राइम मिनिस्टरको ग्रिन सिग्नल बिना, प्राइम मिनिस्टरको अथराइजेसन बिना त्यो लन्च हुन सक्छ? प्राइम मिनिस्टरसँग त्यति ब्रेन छैन कि यो फिजिबल प्रोजेक्ट हो कि होइन, यसमा किन डबल लागत भइरहेछ, के भइरहेछ, पैसा कहाँ गइरहेको छ, कर कसरी छुट भइरहेको छ भन्ने कुरा प्राइम मिनिस्टर भएको मान्छे, पर्यटन मन्त्री भएको मान्छे त्यो त्यति सेन्स छैन। त्यस कारण के छ भने यो त धेरै ठुलो गम्भीर मामिला हो र यसलाई चाहिँ यसमा साराका सारालाई कानुनको दायरामा ल्याउनै पर्छ र विदाउट फेयर एन्ड फेभर जस्टिसले, लले चाहिँ आफ्नो कोर्स पुरा गर्न पाउनु पर्यो। यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो। पार्लियामेन्टले कमिटीले एउटा रिपोर्ट दियो, तर यसको क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो र ती व्यक्तिहरू जे यसमा इन्भल्भ छन् तिनीहरूलाई चाहिँ क्रिमिनली एकाउन्टेबल बनाउनु पर्यो, आपराधिक दायित्व उनीहरूले बोकाउनु पर्यो, उनीहरूको घर घरानाबाट पाइ पाइ वसुल गर्नु पर्यो र दण्डित गर्नु पर्यो।
हो हो।
अदरवाइज चाहिँ के छ भने यो त मुलुक त के छ भने यो भ्रष्टाचार त एउटा यस्तो क्यान्सर भइसक्यो मुलुकको लागि, मुलुकको नेसनल सेक्युरिटी नै खतरामा परिसक्यो, राष्ट्र नै कङ्गाल भइसक्यो, कोल्याप्स हुने फेल स्टेट भइसक्यो। आज यो लोकतन्त्र कोल्याप्स हुँदैछ भने भ्रष्टाचारको कारणले। आज नागरिकहरूको जुन असन्तुष्टि छ त्यो भ्रष्टाचारको एगेन्स्टमा हो।
अर्को कुरा छ, जस्तो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यस्तै खालको घोटाला भएका तथ्यहरू उजागर भएका छन्। हामीले केही सामग्रीहरू प्राप्त गरेका छौँ। त्यो एयरपोर्टमा भैँसी दौडिरहेको देखियो, अस्ति दृश्य पनि देखियो। मैले त्यही क्षेत्रका केही सांसद मान्यहरूलाई ल्याएर बहस पनि गरेँ होइन, उहाँहरू त्यो स्वीकार्न तयार हुनुहुन्न। त्यहाँ भैँसी चाहिँ रोहिणी नदीमा दौडिएको छ भन्नुहुन्छ, रोहिणी त्यतापट्टि पर्दैन, त्यो तिलोत्तमा पर्छ अरे पछि हामीले बुझ्दै गर्दाखेरि होइन। 503 बिघा पूर्व पर्छ होइन,
रोहिणी नदी त भैरवाको पूर्व पर्छ नि, त्यो त भैरवाभन्दा पश्चिम छ। म त त्यहीँको, म त भैरव रूपन्देहीकै मान्छे हो नि।
500 खिमलाल भट्टराईजीले रोहिणी नदी भन्नुभयो क्या अस्ति होइन, यही कार्यक्रममा चाहिँ होइन, त्यतिकै कन्ट्रोभर्सी
अब उहाँले सामान्य छैन, रोहिणी भनेको त्यो धङ्गै एरियातिर पर्छ।
पूर्वतिर पर्छ हो। अनि यतापट्टि जस्तो 503 बिघा पछि खरिद गरिएको छ त्यहाँ इन्टरनेसनल विमानस्थललाई भनेर चाहिँ खिमलाल भट्टराईजीले अस्ति मलाई भनेअनुसार चाहिँ अब जो किनिएको जमिन छ त्यहाँ चाहिँ इन्टरनेसनल विमानस्थल बनाउनुपर्छ भन्नुभएको छ।
हो हो।
जो अहिले भएको विमानस्थलको एरिया भारतसँग जोडिन चाहिँ 3-4 किलोमिटर छ, यतापट्टिको जो किनिएको छ दक्षिणतर्फ त्यो जम्मा 1.5 किलोमिटर पारि त सीमा आउँछ भन्दा इन्टरनेसनल विमानस्थल पनि सम्भव छैन। तर त्यो कसरी किनियो भने सर, प्रत्येक नागरिकसँग बिघाको 4 लाख 5 लाखमा किनिया छ। हामीले त्यहाँका स्थानीयसँग बुझ्दाखेरि बिचौलियाले किन्यो, अनि बिचौलियाले नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ एक बिघामा त 20 कट्ठा हुन्छ, पर कट्ठाको 15 देखि 20 लाखमा बेच्यो क्या। 5 लाखमा किनेको बिघा चाहिँ कट्ठाको 15 देखि 20मा बेच्यो भन्दा 5 करोड 6 करोड 7 करोडको भयो क्या एउटै बिघा होइन। अर्थमन्त्री विष्णु पौडेलका पालामा त्यो निकासा भयो, नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यो जमिन किन्दाखेरि भन्दा त्यहाँ पनि भ्रष्टाचार भएको छ भनेर योगेश भट्टराई नेतृत्वको समिति बन्यो। योगेशजीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उनी पर्यटन मन्त्री पनि थिए, पछि उनलाई बाइपास गरियो र अहिले हिजो मात्रै फेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित मुछिएका र बालकृष्ण खाँड त जेल नै बस्नुभयो, उहाँकी धर्मपत्नी सांसद मन्जु खाँडलाई समितिको सभापतिमा संयोजकमा ल्याइयो भन्दा साँच्चै भ्रष्टाचार अन्त्य र सुशासन कायम हुने लक्षणहरू हुन् यी बाचेट्टाहरू हुन् सर?
पहिलो कुरा मैले के देखिरहेको छु भने यो पार्लियामेन्ट्री कमिटी बनाउनुको केही औचित्य छैन, किनभने पार्लियामेन्टले कुनै कारवाही गर्न पनि सक्दैन। यसको लागि त क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। यो त पोलिटिकल एउटा चाहिँ लफाजी मात्रै हो र त्यसमा पनि के छ भने पिक एन्ड चुज हुन्छ, रियल त्यहाँ फेरि पार्टीका हुन्छन् र आफ्नो पार्टीको मान्छे पर्ने हो भने त्यहाँ पार्लियामेन्टको मेम्बरले साइनै गर्दो रहेनछ, त्यहाँ पनि उक्काउने कोसिस हुन्छ।
हो, अस्तिदेखि
भनेपछि यो पार्लियामेन्टको त्यो पनि एउटा रिसोर्सको बर्बादी हो। त्यो पनि चाहिँ के हो भने एउटा क्रिमिनल इन्भेस्टिगेसनलाई एउटा डिले गर्ने एउटा ट्याक्टिक्स हो। नेपालको एउटा के हुन्छ भने कुनै एउटा ठुलो भ्रष्टाचारको कुरो आयो, कुनै धेरै ठुलो काण्ड भयो भने त्यहाँ चाहिँ कमिसन बनाउने, पार्लियामेन्टले इन्भेस्टिगेको छानबिन समिति बनाउने भन्ने कुरा हुन्छ।
हो हो, बचाउने।
त्यो भनेको चाहिँ के हो भने त्यो एउटा डिले ट्याक्टिक्स हो। त्यसको चाहिँ रिपोर्ट लाखौँ करोड रुपियाँ खर्च गरेर त्यसको रिपोर्ट तयार हुन्छ। त्यो रिपोर्ट पनि धेरै त्यसमा लिपापोती गरिएको हुन्छ, रियल क्रिमिनलहरूलाई चाहिँ के छ भने बचाउने हुन्छ। र त्यो रिपोर्ट भएको कुरा पनि त्यो कहिले त्यो चिसो बाकसमा थन्काइन्छ, त्यो कहीँ कारवाही हुँदैन। भनेपछि चाहिँ के छ भने मैले देखेको त यो पार्लियामेन्ट्री यसको यो कुनै अर्थ छैन। पार्लियामेन्टेरियनको काम चाहिँ के छ भने यो क्रिमिनल इन्भेस्टिगेसन गर्ने होइन, उनीहरूको काम चाहिँ के छ भने ल मेकिङ मात्रै हो, ब्रोडर पोलिसी बनाउने कुरा हो, सरकारलाई दबाब दिने कुरा हो, खबरदारी कुरा गर्ने कुरा हो। यो चाहिँ यो छानबिन गर्ने यो काम पनि होइन। यो चाहिँ खालि एउटा डिले ट्याक्टिक्सको रूपमा। त्यस कारण म स्पष्ट रूपमा के यो समिति उपसमितिको यो अनावश्यक हो कि
यी समिति उपसमिति बनाउने भनेको यो बेतुकको यो खर्च मात्रै हो, तर प्रतिवेदन त उनीहरूले बुझाउँछन्, कारवाहीको दायरामा कोही पनि पर्दैन।
होइन।
योगेश भट्टराईजीको प्रतिवेदन मैले अलिकति सरर हेरेँ, त्यहाँ जमिनको कुरा, त्यो खरिद गरेको कुरा, निकासा भएको कुरा केही पनि छैन त्यहाँ, सब फाइन भनेर निष्कर्ष।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। त उहाँ चाहिँ किन आफै पर्यटन मन्त्री हुनुहुन्थ्यो, आफै नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, उहाँ आफै चाहिँ कारवाहीको दायरामा पर्ने अवस्था देखिन्छ। अनि त्यो चाहिँ के छ भने औचित्यहीन छ। त्यस कारण मैले देखेको के छ भने यस्ता चाहिँ जुन कमिटीहरू बनाइन्छन् छानबिनका लागि, त्यो चाहिँ त्यसको औचित्य नै, त्यसको चाहिँ उद्देश्य नै के हुन्छ भने इस्युबाट ध्यान अन्यत्र मोड्ने, इस्युलाई सप्रेस गर्ने र डिले गर्ने, र त्यसमा चाहिँ अब आखिर हाम्रो के छ भने पिपुलको मेमोरी पनि सानो छ। अहिले यो इस्यु एकदम फ्लेयरअप भयो, के के नहोला जस्तो भयो, अर्को एक महिनापछि सेलाएर अर्कै इस्यु आउँछ, मान्छे अर्को विषयमा बहस गर्न थाल्छन्, यो इस्यु चाहिँ फर्गेटिङ जस्तो हुन्छ, डाइभर्ट जस्तो हुन्छ।
विषयान्तर गरिदिइहाल्छ, डाइभर्ट हुन्छ।
इस्युलाई डाइभर्ट गर्ने, डिले गर्ने एउटा ट्याक्टिक्सको रूपमा लिन्छ। त्यस कारण के हो भने यो एक्ज्याक्टली
तपाईँ त त्यहाँकै स्थानीय भैरवा गइरहनुहुन्छ होइन, कस्तो छ त्यहाँको अवस्था?
होइन होइन, त्यो चाहिँ के छ भने अब किन यति ठुलो अब पहिलो एक्ज्याक्टली त्यो चाहिँ के हो भने एक्ज्याक्टली त्यो जुन लोकेसन हो त्यो पनि अब इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि उपयुक्त लोकेसन होइन।
भैँसी दौडिरहेको देखिरहेको थियो अस्ति त्यहाँ खोलामा पुरै आलमा बसेको थियो। जो 500 बिघा किन्यो त्यो कामै छैन, औचित्य हिँड्छ भनिएको छ क्या विमानस्थलको लागि। भारतसँग नजिक छ फेरि त्यता दक्षिणतर्फ।
त्यो लोकेसनमा चाहिँ के छ भने एकदमै बर्डर एरियामा
तर खिमलाल भट्टराईजीले अस्ति मलाई भन्नुभएको छ त इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्नुभएको छ।
होइन होइन होइन, त्यसको लागि चाहिँ के हो भने त्यो डोमेस्टिक एयरपोर्ट छँदै थियो, अर्को एउटा लोकेसनमा जो चाहिँ उपयुक्त लोकेसन हुन्थ्यो, कमसेकम बर्डरभन्दा अलिक टाढा हुनु पर्यो त्यो लोकेसन, त्यो ठाउँमा बनाइनु पर्थ्यो। अर्को कुरा के छ भने यो एउटा अहिले त्यो त्यहाँ पनि अर्बौँ रुपियाँ चाहिँ लगानी भयो राज्यको, तर के उपलब्धि भयो?
अरू
एउटा पनि प्लेन आउँदैन त्यहाँ। अब प्लेनै उडानै नहुने, एयरलाइन्स नै नआउने, त्यस्तो चाहिँ के छ भने एयरपोर्ट फेरि स्टेटसँग कुनै प्लानिङ छैन, त्यो यत्रो चाहिँ राष्ट्रको चाहिँ खर्च भइसकेको छ भनेपछि त्यो चलाउनुको लागि इन्सेन्टिभ दिनु पर्यो।
छैन। हो
जसो भन्नुहोस् न, अब गल्फ कन्ट्रीबाट त्यहाँ उडान हुनसक्छ, बुद्धिस्ट कन्ट्रीहरूबाट डाइरेक्ट उडान हुनसक्छ, तर नेपाल सरकारले चाहिँ के इन्सेन्टिभ दिनु पर्यो। पहिला कुरा त इमिग्रेसनहरू त्यहाँ राख्नु पर्यो, इमिग्रेसन डिपार्टमेन्ट। जस्तो भन्नु अहिले गल्फ कन्ट्रीमा जानलाई भिसाको लागि काठमाडौँ आउनु पर्यो, श्रमको स्वीकृति लिने कुरा सारा कुराको लागि काठमाडौँ आउनु पर्यो, अनि त्यसपछि फेरि विमान चढेर त्यहाँ गएर अनि फेरि उड्ने भन्ने कुरा त्यो चाहिँ प्र्याक्टिकल हुँदैन, त्यो झन् खर्चिलो हुन्छ होइन।
हो, सबै कुरा त्यहीँ चाहियो।
त्यहाँ चाहियो नि, त्यहाँ त त्यहाँ चाहिँ इमिग्रेसन डिपार्टमेन्ट त्यहाँ हुनु पऱ्यो नि त, इमिग्रेसन भिसा त्यहाँ इस्यु हुने व्यवस्था हुनु पऱ्यो नि त, श्रम स्वीकृतिहरू हुने व्यवस्था त्यहाँबाट हुनु पऱ्यो नि, त्यहाँबाट कागजातहरू सबै क्लियरेन्स हुने व्यवस्था हुनु पऱ्यो नि त। अनि त्यसपछि चाहिँ के छ भने एयरलाइन्सहरूलाई पनि ल ठिकै छ, सुरुमा केही न केही इन्सेन्टिभ दिनु पऱ्यो। अब अहिले चाहिँ फेरि के छ भने समस्या यो कुहिरो लागेर विन्टरमा कुहिरो लागेर ल्यान्ड हुन सक्दैन।
हो हो
त्यसको लागि चाहिँ के छ भने अब अहिले त्यहाँको चाहिँ इक्विपमेन्टहरू जडान गर्नु पऱ्यो नि। म्यानुअल ल्यान्डिङ त अब अहिलेको दुनियाँमा म्यानुअल ल्यान्डिङ कति सम्भव छ र?
हो, सिस्टमले हान्यो।
अहिले भनेको त अटोमेटेड सिस्टम हो, सिस्टमले काम गर्नु पऱ्यो, अटोमेटेड सिस्टमहरू हुनु पऱ्यो, अटो ल्यान्डिङको सिस्टमहरू हुनु पऱ्यो, त्यस किसिमका इक्विपमेन्टहरू जडान गर्नु पऱ्यो।
हो
पैसा चाहिँ अर्बौँ रुपियाँ खर्च गर्ने, तर चाहिँ के छ भने आवश्यक उपकरणहरू पनि जडान नगर्ने। त्यसको चाहिँ रनवे वास्तवमा एउटा मात्रै छ, रनवेको कुराहरू पनि छ, क्यापासिटी बिल्ड गर्नु पऱ्यो नि।
हो,
त्यही डोमेस्टिक एयरपोर्ट जस्तै अनि इन्टरनेसनल एयरपोर्ट बनाएर के अर्थ छ र? इन्टरनेसनल एयरपोर्टको त त्यो लेभलको फेसिलिटी हुनु पऱ्यो।
मात्र त्यो धावन मार्ग मात्र भएर त त्यहाँ त हुँदैन, त्यो कालो पत्रे मात्र गरेर हुँदैन त्यहाँ।
धावन मार्ग भएर त प्लेन आउँदैन होइन। त्यसमा त्योसँग एसोसिएट भएका धेरै कुराहरू छन् र वास्तवमा के छ भने यो त खालि के हो भने यहाँ कमिसनको चक्करमा चाहिँ काम गरेको देखाइहाल्ने, कमिसन गोजीमा राख्ने, त्यो चलोस् नचलोस् भाँडमा जाओस्, मुलुकको केही अर्थ छैन, उहाँले मुलुकको कुनै मतलब छैन। कमिसन उहाँहरूको बेसिक इन्ट्रेस्ट नै चाहिँ के छ भने त्यहाँ भ्रष्टाचारको अपर्च्युनिटी कति छ, कसरी बिग प्रोजेक्टमा चाहिँ के छ भने बिग कमिसन आउँछ।
कसरी कमाउने
अब कमिसन पनि होइन, यो त कमिसन पनि 10% होला 15% होला, यहाँ त चाहिँ के छ भने सामाभन्दा पनि चाहिँ के छ डबल ट्रिपल चाहिँ लागत भयो भने त्यो त कमिसन मात्रै होइन, त्यो त लुट त्यो बढाएर पनि होइन, भनौँ न 14 अरब भनिएको होला, 14 अरब पनि खर्च हुन्छ र त्यसपछि त्यसलाई
हो, भएको सुरुको लागतबाट त कति हान्छन् हान्छन्, फेरि लागत बढाएर चाहिँ त्रिपल चौल पुर्याउँछन्। हो त। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 14 अरब भनिएको थियो, तर त्यो मापदण्ड विपरीत काम गराएर पनि 30 अर्ब पुर्याइसके।
भनियो थियो 30 अरब पुऱ्याइयो भनेपछि त यो त के छ भने रियल काम त त्यहाँ 5 अरबको पनि भएको छ कि छैन, होइन?
हो, एकदम एकदम।
रियल काम कति भएको छ त भन्दाखेरि यो चाहिँ के हो भने यो माफियाहरूले नै यो मुलुक चाहिँ रन गरेको जस्तो देखिन्छ। हाम्रा नेताहरू र माफियाको अनुहार उस्तै छ, उहाँहरूको कुनै फरक छैन। बरु नखु कारागारमा बसेका चाहिँ अपराधीहरूभन्दा उहाँहरू बढी अपराधी हुनुहुन्छ। बरु नखु कारागारमा बसेका कैदीहरूलाई निकालेर मुलुक चलाउने जिम्मा दिने हो भने योभन्दा बेटर गर्लान् जस्तो छ। यिनीहरू त त्योभन्दा पनि बढी अपराधीहरू छन्। तर वास्तवमा चाहिँ के हो भने अहिले चाहिँ नखु कारागारमा बस्नुपर्ने मान्छेहरू, सेन्ट्रल जेलमा बस्नुपर्ने मान्छेहरू अहिले चाहिँ हाम्रो सिंहदरबार कब्जा गरेर बसिरहेका छन्। मास स्केलमा चाहिँ के छ भने करप्सन भएको छ। र साँच्चीको हो भने साराका सारा यो सार्वजनिक पद धारण गरेको व्यक्ति एउटा पनि चोखो व्यक्ति छैन, मन्त्री सांसद भएको एउटा व्यक्ति पनि चोखो छैन। यदि छानबिन हुने हो भने साराका सारा। तर अब यहाँ के छ भने जुन अख्तियार जस्तो जुन इन्स्टिट्युसन छ, एक त त्यहाँ संविधानै मिचेर आफ्ना मान्छेहरूलाई त्यहाँ नियुक्त गरिन्छ र उसले के गर्छ भने पार्टीको अनुहार हेरेर, नेताको आदेश हेरेर, नेताको चाहिँ निर्देशन पालना गरेर कसलाई मुद्दा चलाउनु पर्ने हो, कसलाई नचलाउनु पर्ने हो।
तत्कालीन बेला भएका संवैधानिक नियुक्तिहरूको चाहिँ पेशी छ होइन, अब 27 गते आउँदो।
त्यो होइन, सुनवाई सिद्धिसक्यो। अब 28 गते चाहिँ यसको चाहिँ फैसला आउँदैछ, निर्णय आउँदैछ, निर्णय सुनाउनु
ए, यसको फैसला आउँदैछ, आदेश आउँदैछ। यो कस्तो खालको छ? त्यो बेला चाहिँ तत्कालीन बेलादेखि अहिलेसम्म गिजोलिएर यो त उनीहरूले आफ्नो कार्यकाल त पुरा गरिसके नि होइन?
होइन। यो पनि के हो भने अदालतको यो पनि एउटा गम्भीर विडम्बना हो कि उनीहरूको यत्रो अर्जेन्ट इस्यु छ।
हो
मैले त अदालत नै भनेको थिएँ कि संविधान को योभन्दा ठुलो संविधानमाथिको आक्रमण केही पनि हुँदैन।
हो,
संसद विघटन त बरु त्यो चाहिँ यसको तुलनामा सानो कुरा हो, किनभने संसद विघटन त ल ठिकै छ, 6 महिनापछि 8 महिनापछि चुनाव हुन्थ्यो होला, 6 महिनाभन्दा बढी पर लैजानै पाइँदैन।
चुनाव हुन्थ्यो होला। यो त निरन्तर अहिले 3-4 वर्षदेखि खाइरह।
यो त के छ भने स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत अब चाहिँ के गरियो भने संविधानै मिचेर अध्यादेश जारी गरियो। नेपाल एउटा यस्तो मुलुक हो जहाँ चाहिँ संविधानलाई अध्यादेशले संशोधन गर्छ। अध्यादेश किनभने त्यसले होल 284 को कम्पोजिसनै चेन्ज गरिदियो, जतिजना उपस्थित भएर पनि निर्णय गर्न पाउने गराइदियो।
हो,
त्यसपछि के गरियो भने अब मिटिङ बोलाएको भनियो, कतिखेर अध्यादेश जारी भयो, कतिखेर मिटिङ बस्यो, अनि नियुक्ति नै भएको छैन भनेर राष्ट्रिय सभाको अध्यक्षजीले उसमा पब्लिकली बोल्नुभयो। पछि जब संसद भङ्ग भएपछि ए यो त सारा ब्याक डेटमा त्यो चाहिँ के छ भने त्यो नियुक्ति गरेको देखाइयो र त्यसको संसदीय सुनवाई भएन।
कति चोलेन्द्रका भागका थिए, कति कसका भागका, कति कसका भागका होइन त्यो बेला।
कति थिए, कति ओलीका मान्छे थिए, पैसा खाएर गरेका मान्छे थिए।
अहिलेसम्म काममै हुनुहुन्छ उहाँहरू होइन, काममै हुनुहुन्छ उहाँहरू।
अहिले चाहिँ के छ भने 4-5 6 वर्षको कार्यकालमा 4-5 वर्ष बिति नै सक्यो र यसको सुनवाई नै अत्यधिक चाहिँ के छ भने सुनवाई नै गरिएन नि, जानी बुझिकन सुनवाई गरिएन।
ढिलो भयो,
यसका लागि त अदालत चाहिँ के छ भने अदालत पनि एउटा चाहिँ आफ्नो संवैधानिक कर्तव्य, संवैधानिक दायित्व र संवैधानिक भूमिका निर्वाह गर्न सकेन। अदालत पनि के छ भने त्यो शङ्काको घेराभन्दा माथि छैन। अदालतको भूमिका पनि चाहिँ हामी त्यसलाई मुक्त कण्ठले प्रशंसा गर्ने स्थिति छैन। र के गरियो भने त्यसलाई डिले गरियो। डिले गरेर चाहिँ अहिले चाहिँ के छ झन्डै झन्डै अब फेरि 28 गते पनि फैसला आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। 28 गते भनिएको छ होइन, टारिन सक्छ।
सारिन सक्छ।
यहाँ धेरै पटक निसु पनि सर्ने गर्छन्। यहाँ धेरै किसिमको चाहिँ के छ भने एउटा फ्याक्टरहरूले काम गरिरहेको हुन्छ। त्यस कारण के हो भने यो एउटा अब गम्भीर मामला हो। अख्तियार जस्तो इन्स्टिट्युसनमा आफ्नो मान्छे राख्ने, लोकसेवा आयोग आफ्नो मान्छे राख्ने, निर्वाचन आयोग आफ्नो मान्छे राख्ने, निर्वाचन आयोगमा आफ्नो मान्छे भयो भने त्यो हारेको चुनाव पनि जितेको देखाइदिन्छ, बाकसै चेन्ज गरेर पनि जितेको देखाइदिन्छ। अख्तियारमा आफ्नो मान्छे भयो भने अर्बौँ खर्बौँ भ्रष्टाचार गर्नु, त्यसलाई क्लिन चिट गरिदिन्छ, त्यसलाई मुद्दै चलाउँदैन। अनि के गर्छ भने त्यो 10-20 हजार रुपियाँ त्यो खदार सुब्बा बैदारलाई चाहिँ मुद्दा चलाउने, या कसैको सेटिङ मिलेन भने त्यसलाई मुद्दा चलाउने, पिक एन्ड चुज।
Selective justice. अब यो भनेको त गम्भीर एउटा चाहिँ अन्यायपूर्ण स्थिति हो। र एउटा के हो भने अख्तियार जस्तो इन्स्टिट्युसन यदि क्रेडिबल भएन, अब जस्तो प्रधानमन्त्री के गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण डिपार्टमेन्ट आफ्नो अन्तर्गत राख्नुहुन्छ र आफ्ना सारा मान्छे उहाँका हरेक उहाँको पछाडि लाग्ने हरेक मान्छे आज अरबपति छ, त त्यो कुनै मान्छेको कारवाही हुँदैन। त्यो चाहिँ उहाँले आफ्नो मातहतमा राख्नुभएको छ र अब विरोधीहरूलाई कहिलेकाहीँ तर्साउनको लागि त्यसको प्रयोग गरिन्छ।
हो, प्रयोग गरिन्छ,
अख्तियार चाहिँ उहाँले आफ्नो मान्छे त्यहाँ नियुक्त गराउनु भएको छ, विरोधीहरूलाई ध्वस्त गराउनु पर्यो भने अख्तियार प्रयोग गरिन्छ, आफ्ना मान्छेहरूलाई उम्काउन र विरोधीहरूलाई तर्साउन।
गर्छ।
अब यो किसिमको चाहिँ के छ भने एउटा स्टेट क्याप्चरको वास्तवमा यहाँ त के छ भने लोकतन्त्रको नाममा यो बिचौलिया तन्त्र, अघि तपाईँले भन्नुभयो नि बिचौलियाले जग्गा 5 कट्ठामा किनेर 20 लाख कट्ठामा बेच्यो, 5 लाख कट्ठामा जमिन किनेर 20 लाख
बिघा किन्यो, 5 लाख बिघामा जमिन किन्यो, 20 लाख कट्ठामा बेच्यो।
अझ बिघामा किन्यो कट्ठामा बेच्यो, भन्नुहोस् त।
एक बिघामा 20 कट्ठा हुन्छ।
भनेपछि त यो अब यसलाई लोकतन्त्र भन्ने कि होइन?
त्यो भएकै कुरा हो, त्यो देखिएको छ, त्यहाँको जनताले भनेका छन्।
हो नि, हो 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 हो
कतिमा बेच्नुभयो तपाईँहरूले भन्दा हामीले 3 लाख 4 लाख बिघामा बेचेको भन्छन्।
अनि
अब यतापट्टिको स्टेटमेन्ट हेर्दाखेरि चाहिँ 15 लाख 20 लाख कट्ठा बेचेको छ।
भनेपछि त यो त मुलुक त पुरै बिचौलिया तन्त्रमा गइसक्यो।
अर्को कुरा सर, जस्तो अहिले चाहिँ यो विकास बजेट भनेर चाहिँ जस्तो संसदको चाहिँ क्षेत्र पूर्वाधार कोष भनेर के नाम दिइएको छ, त्यो निकै बदनामित भयो यो संसद विकास क्षेत्र कोष भन्ने चाहिँ। फेरि तत्कालीन बेला 80-81मा चाहिँ 5 करोड थियो, प्रकाश शरण महतले चाहिँ 5 करोडका दरले दिनुभएको थियो, त्यो प्रस्ताव आएको थियो। तर अहिले चाहिँ प्रत्येक निर्वाचन क्षेत्र बराबर 21 करोड विनियोजन गर्ने भनेर तयारी भइसकेछ, यो होमवर्क गरिसकेछन् भन्दा 165 क्षेत्र छन्, 21 करोडका हिसाबले हिसाब गर्दा 35-36 अर्ब रकम चाहिँ त्यो विकास खर्चका लागि भनेर लग्छन्।
होइन, अब
सर्वोच्चले भन्छ तिमीहरू विधायकी हौ, यस्तो काम नगर भन्छ।
उहाँहरूलाई त्यो लाजै छैन। सर्वोच्च अदालतले यसलाई चाहिँ क्वास गरिसक्यो, बदल गरिसकेको छ, यो गर्न पाइँदैन भनिसकेको छ। तर उहाँहरूले चाहिँ के हो भने यो पनि एउटा भ्रष्टाचारलाई संस्थागत गरेको हो नि। यो त सेपरेसन अफ पावरको खिलाफमा हो नि, शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफमा हो नि, सर्वोच्च अदालतले बोलेको छ नि। किनभने यो विधायकको काम भनेको, सांसदको काम भनेको ल मेकिङ काम हो, स्टेटलाई एकाउन्टेबल बनाउने हो, खबरदारी गर्ने काम हो। उसको काम चाहिँ के छ भने बजेट लिएर, योजना लिएर त्यो चाहिँ गाउँ गाउँमा गएर अनि आफ्ना कार्यकर्ताहरूलाई त्यो पैसा बाँड्ने काम होइन। त्यस कारण के हो भने यो त 21 करोड भन्नुहोस्, 5 करोड भन्नुहोस्, त्यो त कम्प्लिट उनीहरूलाई
प्रत्येक क्षेत्रमा 21 करोड चाहिँ विनियोजन हुँदैछ। अब
यो त साँच्चै हो भने यो त सांसदहरूलाई एउटा घुस खुवाइएको हो, यो ब्राइब मनी हो। उनीहरूलाई चाहिँ यो खाजा खर्च बाँडे जस्तो हो, दसैँ खर्च बाँचे जस्तो हो। ल तिमीहरू यति यो गर र त्यसमा चाहिँ 21 करोड, 5 करोडबाट 21 करोड बढाउनु, यो नै एउटा भ्रष्टाचारको ग्रान्ड चाहिँ एउटा डिजाइन हो।
21 करोड होइन,
यो वास्तवमा यो प्रोजेक्ट यसलाई त रोक्नै पर्छ, जसरी पनि रोक्नै पर्छ। र म यदि यो कार्यक्रम लागू गर्यो भने म नै यसलाई सुप्रिम कोर्टमा च्यालेन्ज गर्नेछु। फेरि सर्वोच्च अदालतले अलरेडी बोलिसकेको, फेरि ल्याउने, फेरि त्यसलाई फेरि के छ
ल्याउन तयार अन्तिम चरणमा पुगिसक्यो सर।
अन्तिम हो। यसलाई चाहिँ दुईवटा चिज गर्नुपर्छ। एउटा चाहिँ पब्लिक ओपिनियन क्रिएट गर्नुपर्छ, नेमिङ एन्ड सेमिङ भन्छ, लज्जित बनाउनुपर्छ यिनीहरूलाई। अर्को चाहिँ के हो भने
होइन, यो त कहाँ राम्रो भएको छ, बदनामी भएको छ नि यो कोष त।
होइन, त्यही त होइन यिनीहरूलाई हो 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 एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
पहिला सांसदले क्यालकुलेसन गर्छन् अनि कति प्रतिशत आफूतिर आउँछ, त्यसपछि अनि कसलाई दिने ठेक्का, त्यो जो मन्जुर हुन्छ त्यहाँ ठेक्का जान्छ भन्ने कुरा त यो चलेकै हो नि।
यो चाहिँ के छ भने यो चाहिँ विधायकहरूलाई के यो चाहिँ चुनाव खर्च दिएको जस्तो हो, होइन। यसले चाहिँ अर्को असमानता के गराउँछ भने जो यो त कुशासनको योभन्दा अर्को नमुना हुनै सक्दैन, संस्थागत भ्रष्टाचारको नमुना हुनै सक्दैन, नीतिगत भ्रष्टाचारको योभन्दा अर्को नमुना हुनै सक्दैन।
ओली सरकारको सुशासन
यो त मुलुकलाई असफल बनाउने कुरा हो नि। सांसदलाई चाहिँ के हो भने यो चुनाव खर्च दिने, खाजा खर्च दिने, उनीहरूको कार्यकर्ता के को विकास, त्यो विकासमा त्यसको 5%
विकासका लागि दिँदैछ र क्या, विकासको लागि, पूर्वाधार विकासको लागि 21 करोड, 165 इन्टु 21 करोड हान्दाखेरि 35-36 अर्ब हुन्छ सर।
हो। त त्यो भनेको चाहिँ के छ भने सबै अलमोस्ट सबै यो भ्रष्टाचारमा जान्छ, त्यसको 10% पनि त्यो युटिलाइज हुँदैन। त्यस कारण के छ भने यसलाई चाहिँ त रोक्नै पर्छ, यसलाई कोर्टमा पनि चुनौती दिनुपर्छ,
कोर्टले त्यो अन्तरिम आदेश त दिइसकेको थियो।
होइन। दिएको त फेरि ल्याइदिनुहुन्छ उहाँहरू, कन्टेम्प्टको इस्यु पनि बन्छ यो, होइन। र उहाँहरू को को होलो गर्नुहुन्छ, ल हाम्रो चाहिँ हस्तक्षेप गर्यो, त्यो हस्तक्षेप होइन, संविधान विपरीत क्रियाकलाप गर्यो भने अदालतले त्यसलाई रोक्नुपर्छ, त्यसो अदालतको त्यो धर्म हो।
तपाईँ कोर्टमा जानुहुन्छ होइन, सुप्रिम कोर्टमा जानुहुन्छ होइन मुद्दा लिएर?
म एकदम 100% म जान्छु, जानै पर्छ।
र यसमा चाहिँ के छ भने मिडियाको, सिभिल सोसाइटीको सबैको समर्थन पनि चाहिन्छ।
जनता त कुनै पनि पक्ष यसको पक्षमा हुने चान्सै छैन। नेता कार्यकर्ता बाहेक, केही दलका कार्यकर्ता बाहेक सर्वसाधारण नेताहरू चाहिँ छैन।
एक्ज्याक्ट होइन, यहाँ त मान्छे यहाँ चाहिँ के छ भने यो सबभन्दा ठुलो उद्योग धन्दा सबै बन्द छ, केही पनि चल्दैन। सबैभन्दा चाहिँ के छ भने यो रोजगारी दिने भनेकै यही नेताले हो। यही पैसा आउँछ अनि त्यो पैसा उनीहरूमा बाँड्छन् उनीहरूलाई, होइन होइन उनीहरूको होइन, सबैको भूमिका एउटै हो, सबै एउटै रङको छन्,
अब नयाँ आएका राजनीतिक दल छन्, हेरौँ अब उनीहरूको भूमिका के हुन्छ। रास्वपा लगायतका दलका नेताहरू छन् होइन, उनीहरूले के 21 करोड ओके गर्छन्?
किन गर्दैनन्? ल ठिक छ, हामीहरू च्यालेन्ज छ, ल यसको विरोध गर न, त्यो पनि उनीहरूको एउटा टेस्ट हो।
रास्वपाका सांसदहरूले अब प्रत्येक निर्वाचन क्षेत्रमा 21 करोड 21 करोड सरकारले दिँदैछ, यदि तिमीहरूको हुती छ, दम छ भने चाहिँ च्यालेन्ज गरेर देखाऊ भन्ने तपाईँको च्यालेन्ज छ होइन?
अलिकति नैतिक एक्ज्याक्टली नैतिकता छ भने, अलिकति सेन्स अफ डिग्निटी छ भने, पब्लिक एकाउन्टेबिलिटी छ भने यो रकम चाहिँ हामी लिन्नौँ, यसको विरोध गर्नुपर्छ भन्यो भने त्यो म एप्रिसिएट गर्नेछु। यो कुरामा चाहिँ
त्यसो तपाईँ मान्नुहुन्छ होइन, रास्वपा हो ठिक छ ल सुशासनको पक्षमा छ भन्ने चाहिँ थोरै।
होइन यो एउटा पोइन्टमा म चाहिँ उनीहरूलाई नम्बर दिन्छु, एप्रिसिएट गर्छु। अब यसको अर्थ यो होइन कि अरू सारा अपराधहरू ढाकिन्छ भन्ने होइन, तर एटलिस्ट यो एउटा पोइन्टमा चाहिँ राम्रो काम गरे चाहिँ भन्छु म।
तर एउटा सांसदलाई चाहिँ 21 करोड दिने कुरा चाहिँ त्यो कुनै पनि हालतमा मान्य हुन सक्दैन होइन सर?
होइन, यो त नीतिगत भ्रष्टाचारको नमुना हो, यो कुनै पनि तरिकाले एक्सेप्टेबल छैन, यो संविधानको भावनाको विपरीत हो, अदालतको आदेशको विपरीत हो।
तर रास्वपाका सांसद पनि बोलेको म कतै सुनिरहेको छैन, यो भर्खर भर्खर यो कुराहरू आइरहेछ होइन?
मलाई लाग्छ बोल्न जस्तो लाग्दैन, मलाई बोल्न जस्तो लाग्दैन।
उहाँहरूले पनि 21 करोड ओके भनेर लिनुहोला भन्ने लाग्छ?
हो, मलाई त्यही लाग्छ। मेरो यदि अनुमान, मेरो अनुमान फेल खायो भने मलाई खुसी हुनेछ, होइन? उहाँले त्यो अस्वीकार गरेर देखाउनु भने मलाई खुसी लाग्नेछ, तर त्यो गर्लान् जस्तो मलाई लाग्दैन।
सांसदले त, विधायकहरूले त नीति बनाउने हो, नियम बनाउने हो, कानुन बनाउने हो, अनि पैसा लग्दै विकास गर्दै हो, त्यो रोड खन्दै स्थानीय तहमा गयो भइगयो नि।
एक्ज्याक्टली हो। होइन, विकास गर्ने नै होइन नि त्यो पैसा त उनीहरूलाई चाहिँ के छ भने ल तिमीहरूलाई यो आफ्नो आफ्नो हो, एक्ज्याक्टली हो त, हो हो, त्यो त दोहोरो यो त संविधानको जुन आधारभूत मूल्य र मान्यता छ, सेपरेसन अफ पावर, विकास गर्ने काम चाहिँ सांसदको होइन।
अस्ति बालेनजीले भने याद आयो क्या, स्थानीय तहमा लड्नुहोस् न, मेयर बन्नुहोस् न, विकास गर्ने भए होइन, सांसद पनि बन्ने, देशको पैसा पनि दोहन गर्ने होइन।
सांसद चाहिँ के हो भने ल मेकर हो, स्टेटलाई एकाउन्टेबल बनाउने हो, सरकारलाई खबरदारी गर्ने हो, वैकल्पिक चाहिँ के छ भने एउटा चाहिँ संरचना प्रस्तुत गर्ने हो र कानुन निर्माण प्रक्रियामा चाहिँ के छ भने प्रभावकारी भूमिका निर्वाह गर्ने हो, होइन? यो विकास बजेट लिएर विकास पनि के भने त्यो त विकासको नाम नै दिएको हो, त्यो त जम्मै कार्यकर्तालाई ल तिमीहरू चाहिँ मानिसुली खाओ,
होइन, संसदले त त्यो 21 करोड लगाएर के विकास गर्छ र भनेको भुँडी विकास मात्रै हुन्छ, त्यो त क्लियरै छ नि होइन?
हो हो, त्यो त
के काम हुन्छ त? 1 करोडमा 1 लाखको काम हुन्छ क्या, बाँकी त्यो सब करप्सन हुन्छ।
हो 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 हो, त्यो करप्सनकै लागि दिएको पैसा हो, करप्सनकै लागि दिएको पैसा हो।
यो त योभन्दा अगाडिका दृष्टान्तले देखाइसकेको छ नि।
त्यस कारण के हो भने यो चाहिँ यो नै के हो भने हाम्रो एउटा पोलिटिक्स चाहिँ डिरेल भइसक्यो। हाम्रो इन्स्टिट्युसनहरूले कसको के भूमिका हो त्यो आफ्नो भूमिका नै बिर्सेर काम गर्न थाले। त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छ र यसरी राज्यको स्रोत र साधनलाई यसरी चाहिँ व्यापक रूपमा दुरुपयोग गर्ने कुरालाई हाम्रो गम्भीर चासो हुनुपर्छ र यसको अगाडि त मेरो विचारमा त नागरिकहरूले संसदको अगाडि गएर धरनै दिनुपर्छ। यस्तो पनि हो, यो त डे लाइट रबरी
अस्ति पूर्व प्रधानमन्त्रीहरूलाई, पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरामा जसरी विरोध भएको थियो, यही तहको चाहिँ विरोध हुन आवश्यक छ।
हो, एक्ज्याक्टली, यो त डे लाइट रबरी हो, यो एउटा दिउँसै लुटपाट गर्न खोजिएको हो।
त्यो बेला त केही सांसदहरू, यो कङ्ग्रेसका महामन्त्री गगन थापाहरू पनि बोलेका थिए क्या, यो पूर्व पदाधिकारीलाई यो हुनु हुँदैन, यस्तो गलत काम गर्नुहुन्न भनेर विश्वहरू पनि बोले।
होइन, यसमा बोलेर देखाउनु पर्यो नि त, यसमा पनि बोलेर देखाउनु पर्यो नि।
अब यसमा चाहिँ बोल्दैनन्, बोल्नेवाला छैनन् सर यसमा।
हो, पूर्व पदाधिकारीको एउटाको, तर यो त त्यो
पूर्व प्रधानमन्त्रीहरूले चाहिँ सेवा नलिँदा हुने, उहाँहरूले चाहिँ 21-21 करोड लगाएर चाहिँ जाने होइन।
हो, यो यसको विरोध गरेर देखाउनु पर्यो। त उहाँहरू सबै टेस्टमा हुनुहुन्छ, सबैको चाहिँ के छ भने सुशासनप्रतिको अवधारणा, क्लिन गभर्मेन्टप्रतिको जुन अवधारणा हो त्यो चाहिँ अहिले एउटा टेस्टमा छ। उहाँले चाहिँ आफ्नो क्रेडेन्सियल चाहिँ स्थापित गर्नु पर्यो, यो मौका पनि हो सही बेलामा।
यो सरकारको जग पटक पटक आवाज उठ्छ, बहसहरू हुन्छन् होइन। यो एमाले र के अरे यो कङ्ग्रेसको चाहिँ यो सामिप्यता साँठगाँठ कतिखेर चाहिँ एकदम टाढा जस्तो मतभेद जस्तो, कतिखेर एकदम सामिप्यता जस्तो जो देखिरहेछ, यिनीहरू लामै समयसम्म स्वार्थ मिलेको छ जान्छन् वा चाहिँ केही यसमा ड्रेल आउँछ?
अब यस्तो छ, यो अहिलेको जुन गठबन्धन हो, कोलिसन गभर्मेन्ट हो, यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन। योसँग कुनै कमन मिनिमम प्रोग्राम पनि छैन, कुनै स्पष्ट रोड म्याप पनि छैन। एउटा चाहिँ के छ भने यो अपर्च्युनिस्टिक एलायन्स हो, योसँग कुनै भिजन छैन। त्यस कारण के हो भने यो टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ स्वार्थ मिलुन्जेल चाहिँ यो टिकाउ रहन्छ।
र जहाँ चाहिँ मेजर स्वार्थमा, किनभने पोलिसी डिफरेन्सेस केही पनि छैन, दुइटै पार्टी एउटैमा मर्ज गरिदिए पनि हुन्छ, वास्तवमा केही पनि डिफरेन्सेस छैन, पोलिसी डिफरेन्सेस केही पनि छैन, इडियोलोजिकली यत्रो ठुलो ग्याप छ।
काङ्ग्रेस एमाले एउटै ठाउँमा बसे हुन्छ अब होइन, झन्डा रुख र सूर्य सँगसँगै राखेर।
अब केही फरक एजेन्डै छैन, फरक दुइटैको एजेन्डा जब खालि सत्ता भइसकेपछि, कुर्सी भइसकेपछि, भ्रष्टाचार भइसकेपछि अनि चाहिँ के छ भने त्यसको के औचित्य छ र? पार्टी मात्रै साइनबोर्ड मात्रै अलग अलग राखेर कुनै पनि अर्थ छैन र उस्ता उस्तै हो। र कङ्ग्रेसको त मैले कुनै अहिले प्रेजेन्स नै देखाएको छैन यो सरकारमा। खालि के छ भने कङ्ग्रेसको अहिले ऱ्याङ्क एन्ड फाइलमा यति ठुलो असन्तुष्टि छ, तर के छ भने 5 जना मान्छेलाई जागिर खुवाउनलाई कङ्ग्रेस चाहिँ यो एलायन्समा छ, यसको केही पनि औचित्य छैन। यसले कुनै योसँग कुनै एक्ज्याक्टली योसँग कुनै लङ टर्म भिजन पनि छैन, प्लानिङ छैन।
छोड्न पनि सकिरहेको छैन कङ्ग्रेसले, जोगाउनु पर्ने छ आफ्ना धेरैलाई।
त्यस कारण यस्तो अब कोलिसन रहन्छ कि रहँदैन भन्दा पनि कोलिसनको औचित्य के हो त? त्यो त फर the national गुडको लागि हुनु पऱ्यो नि त, नेसनल इन्ट्रेस्टमा हुनु पऱ्यो नि त। यसबाट राष्ट्रलाई केही फाइदै छैन भने कोलिसनका लागि कोलिसन त हुने होइन नि, त्यसको औचित्य स्थापित गर्नु पऱ्यो नि कि हामी चाहिँ पिपुलको चाहिँ कल्याणका प्रति, नेसनको कल्याणका प्रति, सुधारका प्रति, सुशासनका लागि हामी प्रतिबद्ध छौँ र त्यो कुरा भाषणबाट होइन कामबाट देखिनु पऱ्यो नि त, एक्सनबाट देखिनु पऱ्यो नि। एक्सन जिरो छ, एकाउन्टेबिलिटी जिरो छ, स्टेबिलिटी जिरो छ।
छैन।
अहिलेको सरकारको मेरो चाहिँ दुईवटा मेजर चाहिँ एउटा चाहिँ दायित्व हुनुपर्छ। एउटा चाहिँ डेलिभरी दिनु पर्यो, अर्को चाहिँ के छ भने एकाउन्टेबिलिटी हुनु पर्यो, सुशासन हुनु पर्यो। तर अब यहाँ त के छ भने सुशासन भन्ने कुरा, डेलिभरी भन्ने कुरा त धेरै टाढा कुरा हो। सरकारको एउटा आधारभूत काम चाहिँ के पनि हो भने कमसेकम जो नेसेसरी एपोइन्टमेन्ट हो त्यो गर्नु हो। त नेसेसरी एउटा गभर्नर नियुक्ति चाहिँ के छ भने महिनौदेखि गभर्नरको पद खाली छ, एउटा गभर्नर पनि उहाँहरू नियुक्त गर्न सक्नुहुन्न, त्यति पनि क्षमता छैन। त्यसमा पनि चाहिँ के छ भने यत्रो चाहिँ गाई यात्रा भइरहेको छ कि त्यो हास्यास्पद भइसक्यो। सारा चाहिँ डोनरहरू, सारा चाहिँ के छ भने इन्टरनेसनल फिनेन्सियल इन्स्टिट्युसनहरूले सबैले वाच गरिरहेको छ र यो गभर्नर पनि नियुक्त गर्न सकिरहेको छैन। बजेट बनाउने बेला भइसक्यो, बजेट आउने बेला भइसक्यो, मुलुक चाहिँ गभर्नर विहीन छ, नयाँ
गभर्नरमा हेर्नुहोस् त, यो टेन्डर आउनु भएको छ गभर्नरको भन्दा पनि फरक पर्दैन आज।
एक्ज्याक्टली मोनिटरी पोलिसीहरूको बजेटमा मोनिटरी पोलिसीको कुराहरू हुन्छ, गभर्नरै छैन, कसले बनाउने, त्यसमा कसले इनपुट दिने? यत्रो फिनान्सियल सेक्टरमा यत्रो अराजकता छ, यत्रो चाहिँ कमर्सियल ब्याङ्कहरू सबै चाहिँ के छ भने मिसम्यानेजमेन्ट छ त्यहाँ, यत्रो कुशासन छ त्यहाँ, यत्रो चाहिँ भ्रष्टाचारको अखडा छ, कुनै चाहिँ के छ भने त्यहाँ रेगुलेट गर्ने इफेक्टिभ रेगुलेसन गर्न सकेको छैन। आज चाहिँ बचतकर्ताको पैसा चाहिँ के छ भने त्यहाँ चाहिँ डोला भन्ने खतरा भइसक्यो, मान्छेहरूले ब्याङ्किङ सिस्टमप्रतिको विश्वासै उठ्ला जस्तो भइसक्यो।
हो हो
सहकारीले यत्रो ठुलो म्यासिभ ठगी गर्यो, अब ब्याङ्कमा पनि पैसा राख्न मान्छेलाई चाहिँ के छ भने त्यो सेफ देखिरहेको छैन, किनभने त्यसको जुन एउटा इफेक्टिभ एउटा चाहिँ जुन रेगुलेसन हुनुपर्ने हो, नियमन हुनुपर्ने हो, त्यो हुन सकेको छैन। भन्दाखेरि के छ भने भन्न सकिन्न के हुन्छ।
हस्,
फिनान्सियल सेक्टर कोल्याप्स हुनु भनेको चाहिँ त मुलुक कोल्याप्स हुनु हो र यो चरम हामी चाहिँ एउटा चाहिँ कुशासनको चाहिँ
चक्रव्यूहमा छौँ।
चक्रव्यूहमा छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद sir.
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका फेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।